Joshi from NAV Resource. Today I am discussing about how to study physics from correct way for common entrance exam को लागि कसरी फिजिक्स पढ्ने भनेर चाहिँ म डिस्कसन गर्न गइरहेको छु। र first of all we are known about सिलेबसको बारेमा चाहिँ थाहा हुनुपर्छ। हाम्रो physics carry 50 marks in common entrance exam. Common entrance एक्जाममा चाहिँ 50 मार्क्स चाहिँ क्यारी गर्छ फिजिक्सले, जसमध्ये हैन अब हाम्रो त्यहाँ फिजिक्समा कतिवटा युनिटहरू छ बुझ्नु पर्यो। च्याप्टरहरू चाहिँ तपाईँले थाहा पाइहाल्नुपर्छ, थाहा पाइहाल्नुहुन्छ। पहिला सिलेबस बुझ्ने, त्यसपछि चाहिँ म तपाईँहरूलाई अल अफ टिप्स फिजिक्सको लागि चाहिँ कसरी पढ्ने भनेर यो भिडियोमा चाहिँ भन्न गइरहेको छु। अरू भिडियोमा चाहिँ केमिस्ट्री कसरी पढ्ने, त्यो अरू बायोलोजी कसरी पढ्ने चाहिँ भन्न गइरहेको छु। अब म फिजिक्सको कुरा गर्छु। ओके, पहिला हाम्रो युनिट के छ, मेकानिक्स छ 1 नम्बरमा, त्यसपछि हिट एन्ड थर्मोडाइनामिक्स, त्यसपछि वेभ्स एन्ड अप्टिक्स, त्यसपछि इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजम, त्यसपछि मोडर्न फिजिक्स, 5वटा युनिट छ। त्यसपछि त्यहाँभित्र च्याप्टरहरू धेरै छ। ओके, अब हामीले फिजिक्स भन्नेलाई चाहिँ के गर्ने भने चाहिँ तपाईँले कुनै बुकहरू भन्नाले बाहिर इन्डियन राइटरहरूको बुकहरू युज गर्नुपर्छ कि भनेर धेरैहरूले सोधेर इन्डियन राइटरहरू त्यस्तोहरू बुकहरू युज गर्न पर्दैन। एससी भर्मा फिजिक्स होइन, तिनीहरू ट्युमेन बायोलोजी त्यस्तो पब्लिकेसन युज गर्न पर्दैन। म तपाईँहरूलाई बुक पनि बेस्ट बुक चाहिँ रिकमेन्डेसन गर्छु, जो चाहिँ हाम्रो नेपालमै भएको बुकहरू चाहिँ रिकमेन्डेसन गर्छु। हामीले चाहिँ फिजिक्सको लागि चाहिँ if you from English medium होइन, तपाईँसँग कम्प्लेक्सिटी वर्डहरूको बारेमा थाहा छ भने चाहिँ तपाईँले के गर्ने भनेपछि म के रिकमेन्डेसन गर्छु, the heart of physics is best book for you. किनकि त्यहाँ गेटवे नलेज, कन्साइजहरू, टर्म्सहरू र त्यहाँको इक्जाम्पलहरू मैले सबै पढिसकेको छु र त्यहाँ नेमोनिक्स पनि दिएको हुन्छ है होइन। अब नेमोनिक्स पनि दिएको हुन्छ, तिनीहरू नेमोनिक्सहरू जस्तै फ्लेमिङ लेफ्ट ह्यान्डलाई कसरी गण्ड गर्ने अरे, एफबिआई अरे, फेडरल ब्युरो इन्भेस्टिगेसन होइन, फेडरल ब्युरो इन्भेस्टिगेसन। एफ भने चाहिँ फोर्स, बी भने चाहिँ म्याग्नेटिक फिल्ड, I भने चाहिँ करेन्ट, एफबिआई गरेर करेन्ट गण्ड गर्ने। अनि अब force exerted by current carry कन्डक्टरलाई F equals to बिलसिङ भनेर गण्ड गर्ने। बिलसिङ बिआइएल, बी भने चाहिँ म्याग्नेटिक फिल्ड, I भने चाहिँ करेन्ट, एल भने चाहिँ length of conductor, sine theta भने चाहिँ the angle between त्यो लेन्थ अफ कन्डक्टर र म्याग्नेटिक फिल्डको एङ्गललाई चाहिँ के भन्छ, साइन थिटा भन्छ। त्यस्तरी गण्ड गर्ने टिप्सहरू त्यहाँ हुन्छ र कुनै इन्ट्रेस्टिङ स्टोरीबाट पनि बुझा हुन्छ त्यो हर्ट अफ फिजिक्समा। त्यस कारण म तपाईँलाई बेस्ट बुक भन्न चाहन्छु। इफ तपाईँ चाहिँ नेपाली मिडियमबाट हुनुहुन्छ भने चाहिँ आइएम पब्लिकेसनको बेस्ट बुक लागेको छ, किनकि त्यहाँ डेरिभेसनहरू इजी वेमा चाहिँ अप्रोच गर्न सिकाएको छ होइन। डेरिभेसन त्यसपछि सिम्पलमा चाहिँ लेखाएको छ, सिम्पल ल्याङ्ग्वेज बेस छ आइएम पब्लिकेसन बुक। त्यसपछि तपाईँलाई चाहिँ म अब फिजिक्स भनिसकेपछि सबमा तपाईँले गर्न सक्नुहुन्छ भने दुईवटा पब्लिकेसनको बुकहरू युज गर्न सक्नुहुन्छ। र तपाईँ 11 क्लासबाट हुनुहुँदै हुनुहुन्छ र तपाईँले लेक्चरहरू क्लास लिन पर्छ भने यदि तपाईँसँग आर्थिक इकोनोमिक्स कन्डिसन चाहिँ ठिक छ भने चाहिँ तपाईँले क्लास लिँदा best, one of the best option. नत्र तपाईँको आर्थिक उ छ तर घरमा नेटहरू रिसोर्सहरू छ भने चाहिँ नेटमा चाहिँ इनफ हुन्छ, नोटहरू हुन्छ होइन, नोटहरू हुन्छ। त्यसपछि तपाईँको भिडियो लेक्चरहरू अल लेक्चरहरू पाए हुन्छ। त्यसको लागि चाहिँ तपाईँले के गर्ने भनेपछि युट्युबमा चाहिँ हुन्छ नि, म तपाईँलाई चाहिँ एउटा फिजिक्सवालाको चाहिँ व्हाइट बोर्डवाला लेक्चर चाहिँ हेर्नु होला, त्यहाँ चाहिँ राम्रो छ, किनकि तपाईँ 11 क्लासको टाइम छ। 12को लागि चाहिँ हामीले पढ्न पढिसकेको छ र बेस्ट अब रिभिजन गर्ने। र फिजिक्समा कसरी गर्ने, फर्स्ट तपाईँले टेक्स्ट बुक पढ्ने, टेक्स्ट बुकबाट नलेजहरू गर्ने र फर्मुलाहरूमा मैले भनिसकेँ एफ इक्वल्स टु बिलसिङ अथवा आइएलबी साइन थिटा मध्ये एफ भनेको के हो त्यो बुझ्ने, बी भनेको के हो, आई भनेको के हो, एल भनेको के हो, साइन थिटा भनेको के हो, त्यति बुझ्नु पऱ्यो। र यो कस्तो ठाउँमा एप्लिकेबल हुन्छ त्यो बुझ्नु पऱ्यो फिजिक्स बुझ्नु। र त्यो रिलेटेड पहिला चाहिँ के गर्ने, सिम्पल सिम्पल न्युमेरिकल सल्भ गर्ने, त्यसपछि के गर्ने भनेपछि कम्प्लेक्सतिर जाने, सिम्पल सिम्पल र बुकहरूको इक्जाम्पलहरू एनिवे सल्भ गर्ने र कुनै पनि त्यो बुकको तपाईँहरूलाई न्युमेरिकल छ आउँछ भने त्यसको भ्यालु चेन्ज गरिदिने। ओके, त्यस्तो गरियो भने धेरै सजिलो हुन्छ। र तपाईँहरूले फर्स्ट अफ अल तपाईँले टेक्स्ट बुक पढ्न नथाले तपाईँले पहिला चाहिँ के हेर्ने, कुनै च्याप्टरको गर्न लाग्नु भयो, इलेक्ट्रोनको गर्न लाग्नु भएको छ भने चाहिँ टक्क अहिले पाइन्छ अब्जेक्टिभ होइन, त्यो छ नि पिसिबी, त्यो पिसिबीमा चाहिँ टक्क पास्ट इयर क्वेसन एनालाइसिस गर्ने, कुनबाट बढी सोधिरहेको रहेछ भने त्यो एनालाइसिस गरिसकेपछि टक्क बुक पढ्न स्टार्ट गर्ने, किनकि तपाईँलाई त्यो एनालाइसिस गरेर चाहिँ यो सोधेको थियो है, रिभिजन भयो, रिकलिङ हुन्छ। त्यही कारण चाहिँ के गर्ने, पहिला टेक्स्ट बुक, पहिला सरी पिआइकेएस, त्यसपछि टेक्स्ट बुक, त्यसपछि अप्लाइड गर्ने। ओके, अप्लाइड गरेर।
सल्भिङ गर्ने क्वेसनहरू। ओके, ल अब त्यो भइसकेपछि अब चाहिँ मैले कुन च्याप्टरहरू कसरी कुन कताबाट स्टार्ट गर्ने भन्नेतिर गइरहेको छु। म तपाईँहरूलाई बेस्ट रिकमेन्डेसन दिन्छु, तपाईँ 12 कम्प्लिट हुनुहुन्छ भने चाहिँ तपाईँले स्टार्ट चाहिँ केबाट गर्नुहोस्, मोडर्न फिजिक्सबाट गर्नुहोस्। ओके, मोडर्न फिजिक्सबाट चाहिँ तपाईँको इक्जामिनेसनमा सीमा 13 मार्क्स सोध्छ, 13 मार्क्स सोध्छ होइन, फिजिक्समा चाहिँ 13 मार्क्स सोध्छ। मोडर्न फिजिक्स एन्ड न्युक्लियर फिजिक्सबाट चाहिँ 6 मार्क्स, त्यहाँ चाहिँ कतिवटा च्याप्टर छ, 6 च्याप्टर छ। क्लियर। त्यसपछि सोलिड एन्ड सेमी कन्डक्टरबाट 4 मार्क्स। ओके, त्यसपछि recent trend physics, particle physics होइन, इनर्जी अफ युनिभर्स त्योबाट चाहिँ कति मार्क्स हुन्छ, 3 मार्क्स हुन्छ। तपाईँको 13 मार्क्स आयो। ओके, त्यसपछि तपाईँले के स्टार्ट गर्नुहोस्, हिट एन्ड थर्मोडाइनामिक्स स्टार्ट गर्नु। हिट एन्ड थर्मोडाइनामिक्समा 6 chapter 6 marks. Okay, heat and थर्मोडाइनामिक्समा 6 chapter छ, 6 मार्क्स। त्यसपछि तपाईँले के स्टार्ट गर्नुहोस् भने वेभ्समा चाहिँ 3 च्याप्टर 3 मार्क्स। त्यो भइसकेपछि तपाईँले अझै के युज गर्न सक्नुहुन्छ भने चाहिँ त्यसपछि तपाईँले के युज गर्नु, इलेक्ट्रोस्ट्याटिक्स एन्ड क्यापासिटर अथवा इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजमबाट चाहिँ तपाईँ कति मार्क्स आउँछ, 12 मार्क्स आउँछ। त्यो पछि के गर्ने, अप्टिक्स गर्नुहोस् हो कि अप्टिक्सबाट बढी आउन, त्यसपछि अप्टिक्स हेर्नुहोस्। लास्टमा चाहिँ तपाईँले के हेर्नुहोस्, मेकानिक्स हेर्नुहोस्। किनभने चाहिँ मेकानिक्स चाहिँ लास्टै लेन्थी छ, तपाईँले अगाडिबाटै हेर्न थाल्नुभयो भने चाहिँ धेरै तपाईँको टाइम लस हुन्छ। लास्टमा मेकानिक्स गर्नुहोस्, किनकि मेकानिक्स हामीहरूसँगै रिलेटेड भएर भएको हुन्छ। सबभन्दा इन्ट्रेस्टिङ फिजिक्स भन्ने बित्तिकै इलेक्ट्रिसिटी र मोडर्न फिजिक्स हो, त्यही भन्दा पनि मोडर्न फिजिक्स झन् इन्ट्रेस्टिङ हुन्छ होइन। त्यसपछि चाहिँ इलेक्ट्रिसिटी हुन्छ। अब मेकानिक्स त हामीले दैनिक पहिला चाहिँ 9-10 क्लासमा पढ्दै आएको ग्राभिटेसनहरू सब तिनीहरू पढ्दै आएको, त्यो कुरालाई डिपमा गएर पढ्ने हो। त्यही कारण चाहिँ तपाईँले के गर्नुहोस् भनेपछि त्यसपछि लास्टमा चाहिँ मेकानिक्स गर्नुहोस्, किनकि मेकानिक्सबाट जम्मा 10 मार्क्स आउँछ। च्याप्टर कतिवटा छ, 15 मार्क्स छ। त्यही पनि म तपाईँलाई के टिप्स दिन्छु, हाई वेटेज च्याप्टरहरू like gravitation, elasticity, surface tension, vector, projectile motion, okay, जो क्वेसन आएको छ त्यस्तै गर्नुहोस्। र आउट अफ सिलेबस क्वेसन आउँदैन होइन, आउट अफ सिलेबसभन्दा बाहिरको टाइप्सको क्वेसन कुनै पनि आउँदैन। त्यही कारणले चाहिँ तपाईँले के गर्नुहोस् भनेपछि मैले जे तपाईँलाई सजेसन दिएँ त्यही अनुसार फलो गर्नुहोस्, हो किन। अनि तपाईँको कुनै क्वेसन कसैले भन्छ ल लेन्थी न्युमेरिकलहरू आउँछ नि, लेन्थी न्युमेरिकल तपाईँको बोर्ड इक्जाम जस्तो आउँदैन, तपाईँलाई ल्याङ्ग्वेज बेस्ड भएर आउँछ, सिम्पल क्यालकुलेटर ट्रिक हुन्छ। एकपटक त कस्तो आइरहेको थियो, the escape velocity of the earth surface is भनेर आइरहेको थियो होइन, त्यस्तो टाइपको क्वेसन पनि आइदिन्छ। Which one is vector, which one is scalar, त्यस्तो टाइपको क्वेसन आइदिन्छ। डाइमेन्सनबाट पनि सोध्छ कहिलेकाहीँ, which have same dimension भन्छ, त्यस्तो which have dimensionless constant, त्यस्तो डाइमेन्सन होइन, त्यस्तो टाइपको क्वेसन आउँछ। त्यसपछि प्रोजेक्टाइल मोसनबाट पनि सोधिरहेको हुन्छ क्वेसन, ग्राभिटेसनबाट झनै सवाल हुन्छ। त्यही कारण चाहिँ मेकानिक्सको हाई एल्डिङ च्याप्टरहरू बढी फोकस गर्नुहोस्। ओके, र मैले तपाईँहरूलाई 11बाट हुनुहुन्छ भने मैले भनिसकेँ फिजिक्स होइन, फिजिक्सवालाको लेक्चर हेर्न सक्नुहुन्छ युट्युबमा। र नोटहरूको लागि चाहिँ हाम्रो एनइबी रिसोर्स एप छ, 5K download छ प्ले स्टोरमा, त्यसलाई गएर डाउनलोड गर्न सक्नुहुन्छ। र कुनै डाउटिङ कुनै केही भएको भए केही छ भने तपाईँले यस भिडियोमा भन्न सक्नुहुन्छ। र म तपाईँहरूलाई चाहिँ अब how to study biology correct for common entrance एक्जामको लागि पनि हाल्छु 11 क्लासमा, त्यो सबै म भिडियोहरू अपलोड गर्छु। टाइम नभए हुनाले म चाहिँ यो चाहिँ इसेन्सियल भएको हुनाले चाहिँ मैले यो युट्युब च्यानलमा चाहिँ एनइबी रिसोर्समा चाहिँ अपलोड गरिदिएको छु। तपाईँहरूले चाहिँ कस्तो लाग्यो भने लाइक गर्नुहोला, सेयर गर्नुहोला, सब्सक्राइब गर्नुहोला र फिडब्याक दिन नबिर्सनु होला भनेर चाहिँ म यो भिडियोलाई चाहिँ यतातिर एन्डिङ गर्छु। र मलाई चाहिँ वान अफ the best लाग्ने भनेको बुक हट अफ फिजिक्स लाग्छ, किनकि म त्यहाँ लास्टै नलेजहरू गेटर नलेज र कुनै वेबसाइटको बारेमा पनि आइन्स्टाइनको थ्योरिटिकल तरिकाले कि कथा इन्ट्रेस्टिङ स्टोरी एउटा ठाउँमा आइन्स्टाइन थ्योरी यस्तो थियो अरे भनेर भनेको थियो। तपाईँ धेरै छ, मैले यहीँ नै छ हट अफ फिजिक्स यहाँनिर छ 12 क्लासको। त्यसपछि के भनेको थियो अर्को, त्यो बाल्मर सिरिजहरूको त्यो स्पेक्ट्रल लाइन चाहिँ कसरी कन्डक्ट गर्ने भनेपछि यहाँ पनि लेखाएको थियो कि कन्डक्टर सेमी कन्डक्टर। त्यसपछि यस्तो दिएको गेटवे नलेजहरू हुन्छ नि, गेटवे नलेजहरू गेट नलेजमा सब नलेज ल्याउँछ, यो पढ्नुहुन्छ होइन। अब हेर्नु, remember of the following term of systematic naming LBPBP अरे। Learn it low blood pressure of Bardi Prasad. L भने लाइमन सिरिज, बी भने बाल्मर सिरिज, पी भने पासेन सिरिज, बी भने ब्राकेट सिरिज, पी भने पिफोल्ड सिरिज। ओके, यसरी कन्ट्रोल गर्ने भनेर सिकाइदिएको हुन्छ। गेट नलेजमा अल अफ the tips दिएको हुन्छ। र तपाईँले चाहिँ के गर्ने, यो बुकहरूको इक्जाम्पलहरू, एमसिक्यूहरू सल्भ गर्ने र पास्ट इयर क्वेसन एनालाइसिस गरेर टपिक्स गर्ने। हस्, thank you.